हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। हेर्नुहोस् त, अहिले 7:05 भइरहेछ। अब रातभरि पानी परेको छ, तर अब जाने विचार चाहिँ गरिहाल्यो त, भारी तारी लाग्यो, लोदर लाग्छ भनेर चाहिँ यसो गई हेर्ने भनेर चाहिँ बाटोमा जहाँ जहाँ पुगिन्छ त्यहीँसम्म जाइन्छ भन्नेमा चाहिँ काम सुरु गर्दैछु म चाहिँ। यहाँ चक्काहरू हेर्नु छ। त्यो चेक गर्नु छ, हावा चेक गर्नुपर्छ होला। अब भारी त त्यस्तो केही छैन कि, तर पनि सिलिन्डर एउटा लानु छ, ग्यासको सिलिन्डर तलको सक्न आँटिरहेछ हो, त्यसले गर्दाखेरि लानुपर्ने छ। ग्यासको तल के अरे, हुन त तलको हामीले उयो बनाएको छैन, के भन्छ पासबुक, के भन्छ होइन, पासबुक त्यो बनाएको छैन। त्यो नबनाउँदाखेरि चाहिँ ब्ल्याक किन्नु पर्दाखेरि चाहिँ 1400 पर्दछ हो। अन्त यहाँबाट लग्यो भने चाहिँ बरु हुन्छ होला भन्ने भइरहेछ र त्यसो गरिँदैछ। हुन त अब तल छोराको पनि छ, तर यस्तो हुँदो रहेछ क्या अवस्था। एउटा कुरा तपाईँहरूलाई भनिरहेको छु है, बुढेसकाल भनेर नभन्नु भन्छ, तर पनि एउटा क्या, जब आफ्नो उमेर उयो हुँदै जान्छ नि, छोराछोरी बढ्दै जान्छ, छोराछोरीलाई भन्नु अप्ठ्यारो हुँदो रहेछ क्या। के एकताल त हामीले सोच्यौँ पनि, छोराकोमा आखिरमा छँदैछ, पासबुक छँदैछ, तिनीहरूलाई के अब कति पो लाग्छ र होइन, त्यो पासबुक र हाम्रो सिलिन्डर छँदैछ, भरौँ न भनेर हामीले सल्लाह गऱ्यौँ कि अस्ति एकताल, फेरि नसकेको क्या माग्नु, कसरी माग्नु भन्ने भयो। त्यस्तो हुन्छ है, माग्नु पासबुक मात्रै माग्नु हो, त्यो पनि अब पैसा आफै तिर्ने होइन, अब त्यहाँ अलिक सब्सिडी पाइन्छ भनेर नि, तर नसकिँदो रहेछ क्या। त्यस्तो हुन्छ नै साथीभाइ हो, कुरा बुझ्नुभयो कि? त्यस कारणले गर्दाखेरि चाहिँ भइहाल्छ भन्ने खालको जुन सोच्नुहुन्छ नि तपाईँहरू, जति धेरै अब रिटायर हुनुभएको छैन, छोराछोरी मसिनै हुनुहुन्छ होइन, पछि छोराछोरीले हेर्छ भन्ने कुरा गर्नुहुन्छ नि तपाईँहरू। हेर्नु त पक्का हेर्छ नि, किन हेर्दैन थियो? अब हामीले पनि त्यो भनेको भए भइहाल्थ्यो होला नि त, पैसा पनि तिर्नु पर्दैन थियो होला, दिइहाल्थ्यो, बा त्यसै पनि दिन्थ्यो होला नि त, भरेर ल्याइदिन्थ्यो होला होइन। तर भन्नै नसकेको क्या हो, त्यसरी भन्न नसकिने अवस्था हुन्छ। त्यो चाहिँ डरलाग्दो कुरा है एउटा, भन्न नसकिने अवस्था। आफूलाई परेको छ, आफूलाई चाहिरहेको छ, तर भन्नै सकिँदैन क्या। है है है, कता फेरि अचम्म र ताजुक चाहिँ के भयो भने नि, म त सधैँ 33 मात्रै हाल्थेँ, अहिले 38 PSI छ यसमा क्या, हावा त छक्क पऱ्यो। यसमा चाहिँ फेरि 37 छ। ल हेर्नुहोस् है, अचम्म चाहिँ कम्ती होइन नि हो, 38 37 भनेको छैन, पुरा भारी बोक्ने एमइबीको लागि पो भयो थियो त कारको लागि भन्दा नि। ल सबैमा पुरा रहेछ है, 38 37 36 पो रहेछ त, कत्रो बेसी बेसी रहेछ। मैले त्यत्रो बेसी बेसी त हाले जस्तो लाग्दैन है, अचम्म लाग्यो। 36 37 38 PSI छ क्या, म त सधैँ 33 मात्रै राख्थेँ, के भयो त्यो त्यसै बढ्छ कि क्या हो, यस्तो अचम्म लाग्यो त, अहिलेसम्म त हामीले हालेको छैन त्यत्रो। यस्तो पनि हुन्छ तपाईँहरूको गाडीमा कहिले थाहा छ भने भन्नुहोस् ल कमेन्ट गरेर, इनकेस तपाईँहरूले हेर्नुभयो भने। त्यस्तो भए त यहाँ त अचम्म भयो त। देख्नुभयो नि है, गाडीमा चाहिँ हावा बढेको छक्क परिसक्यो। आजको दिन हेर्नुहोस् न यस्तो छ है, यो गति छ नि त, यस्तो छ आकाशको गति, यस्तो छ मौसम यस्तो छ। र यस्तो अवस्थामा रातभरि फेरि पानी परिरहेछ, पुरा निर्झर पऱ्यो नि पानी त, त्यस्तो अवस्था छ। र अब जान्छु भनेर चाहिँ एकदम ताउर माउर गरिहाल्यो त, त्यसले गर्दाखेरि चाहिँ बा बिग्रिन्छ बिग्रिँदैन हो भन्ने सोचेर पनि हामी तयारी भएको छौँ। हेरौँ अब के छ, अब जहाँसम्म पुगिन्छ त्यहाँसम्म पुग्ने हो, त्यहाँदेखि अब छँदै छैन भने फर्केर आउने हो क्या। र यो ओढाउने पनि लगिँदैन सायद, 10-12 दिन मात्रै बसिन्छ होला, 9-10 दिन बेसी बसेको त्यस्तो। त्यस्तो छ। हेर्नुहोस् त यहाँ, हेर्नुहोस् त माथि साँगापट्टिको अवस्था त्यस्तो छ, इस्टपट्टि यस्तो छ, अन्त पानी रहेकै छैन, त्यस्तो भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ आज कस्तो छ के छ अब हेरौँ, केही छैन। अब यो एडभेन्चर जस्तै हुन्छ आज हाम्रो क्या। जे होस् है, तपाईँहरूको आजको दिन सुखमय होस्, आनन्दले बितोस् भन्ने कामना राख्न चाहन्छु। र आफ्नो ख्याल राख्नुहोला है, तपाईँहरू पनि त्यही हो, अब आफ्नो ड्युटी स्युटी जाँदाखेरि हेनतेन गर्दाखेरि ख्याल राख्नुहोला। जति पनि अब सिनियर सिटिजनहरू हुनुहुन्छ तपाईँहरूलाई मैले अघि भनिहालेँ है, सानो सानो कुराहरूलाई माग्नको लागि कति कठिन पर्छ, तपाईँहरूलाई पर्छ पर्दैन, मलाई चाहिँ त्यस्तो हुन्छ। र जो जो पनि तपाईँहरू सिनियर सिटिजनहरू हुनुहुन्छ है, अथवा म जस्तो रिटायर हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ होला है, त्यस्तो अवस्था आउँछ। माग्दाखेरि पनि कसरी माग्नु, आफैले पैसा तिर्ने भएर ढ्वाङ मात्रै र पासबुक मात्रै पनि माग्न नसकेको त्यस्तो हुँदो रहेछ है। एउटा कुरा याद गरिराख्नुहोस्। यसै कारणले गर्दाखेरि जो जो तपाईँहरू रिटायर हुनुभएको छैन तपाईँहरूले ख्याल गर्नु होला नि। मैले चाहिँ पैसा जोगाएर राख्नु, आफ्नो उयो राख्नु, एउटा के अरे सेक्योर बनाउनु, इन्डिपेन्डेन्ट लाइफ हुन्छ भनेको कारण नै त्यही हो। ल त राखेँ त, बाटोमा कहीँ भयो भने म भनौँला होइन, भाइ अहिले अपडेट गर्दै लैजाउँला। ल त। ल अब चाहिँ 10 बज्न लागेको छ, 10 बज्नु कति भने 8 मिनट छ। र अब चाहिँ हिँड्न लागेको भन्नु पर्यो होइन। बाहिरको गति चाहिँ यस्तो छ, हेर्नुहोस् त, बाहिरको गति यस्तो छ, पानी निर्झरै छ, परेको परेकै छ। अब के हुने हो, जहाँसम्म पुगिन्छ जाइन्छ, पुगेन भने फर्केर आइन्छ। फुल ट्याङ्क लगाइराख्नुपर्छ तेल कि भइहाल्छ। ल अब हिँड्यो। लु 2 बजेर 11 मिनट भएको छ, लाग्यो बाटो तेर्सै। अब चाहिँ आइपुग्यो है मनोकामना 7तिर। इस, अब पुग्न आँट्यो, ह्याप्पी ट्रेल्स त देखियो है साथी हो। ल है साथी हो, आज चाहिँ केही काम पनि गरिएन, आएर भक्काभक अलिअलि खाजासाजा खाएर चाहिँ यता सरसफाइ गर्नेमा लाग्यो त।
पुरा धुलो धुलो भएको छ पुरा। त्यस्तो धेरै धेरै धुलो त होइन, तर यो बरन्डामा चाहिँ अलिक धुलो भएको छ। त्यो वासिङ मेसिनमा त अझै धुलो छ, बरन्डामा चाहिँ निकै धुलो भएको छ। यो भित्रमा अलिअलि धुलो भएको छ, धुलो अलिअलि पुसपास गरियो, भुइँ पनि पुसपास गरियो, टकटक्याइयो। अब त्यस्तो राम्रो गरिएन, अब भोलि चाहिँ अलिकति गर्नुपर्छ होला अलिकति राम्रोसँग भन्ने चाहिँ सोचिरहेको छौँ। र अहिले चाहिँ 3:30 भइसकेको छ। अब एकछिनमा छोराको घरतिर जानुपर्ने छ। आज चाहिँ खाना माथि नै बनाएको छ अरे, अघि नै बनाइराखेको, हामी सिधै जाउँ कि भनेर पनि सोच्यो। फेरि अब त्यो बेला नै कुबेला हुन्छ खाना होइन, त्यसले गर्दाखेरि चाहिँ अन्त एकछिन यहाँ बसेर सरसफाइ पनि हुन्छ होइन। त्यहाँदेखि सामानहरू कतिवटा थियो यहाँ छोड्नुपर्ने र त्यो राखी छोडेर चाहिँ त्यहाँदेखि अब अहिले एकछिनमा सायद हामी 4:30तिर चाहिँ यहाँबाट उकालो लागिन्छ होला, त्यस्तो सोचिरहेको छौँ। त्यसो भन्दाखेरि त्यो गाडीको टायर मैले भनेको थिएँ नि 38 कति रहेछ, 38 PSI, 37 PSI त्यस्तो रहेछ गाडीको टायरमा हावा भनेको त नि। केटाले अस्ति लगाइरहेको रहेछ कि, भक्कु लगाइरहेको रहेछ नि त। त्यो राख्दाखेरि त्यो राखी बस्नुपर्छ, कहीँ जानु छैन, अघि नै रिटायर भएको थियो, त्यही नामथाङ जानु हो। त्यसले गर्दाखेरि चाहिँ हावा जान्छ भनेर लगाइराखेको रहेछ कि, त्यसले पो बढेको छ। म त छक्कै परेँ क्या, कसरी बढ्यो हो भनेर त, त्यसो रहेछ नि त।
I don't know.
अनि त्यति हो क्या हो त्यो चाहिँ?
1 2 4, 4 2 1. My name is Radha. My name is Radha. सजिलो का सब। बाजे take your cards now.
Okay. मेरो नलाँदै, मेरो लाँदैछ, मेरो लाँदैछ।
No, it was Baje's. It was mine.
होइन, मेरो हो, मेरो।